भारतका विश्वविद्यालयहरूले अवैध रूपमा जनकपुरमा डिप्लोमा तहको नर्सिङका शैक्षिक कार्यक्रम सञ्चालन गरेको खुलासा भएको छ। एसियन इन्टरनेसनल युनिभर्सिटी मणिपुर लगायतका विश्वविद्यालयले सीटीइभीटीको सम्बन्धन जोडेर जनकपुरमा 3 वर्ष डिप्लोमा नर्सिङको पढाइ सञ्चालन गरेको पाइएको हो। तर सीटीइभीटीले भारतका कुनै पनि विश्वविद्यालयलाई नेपालमा पढाउन अनुमति दिएको छैन। अवैध रूपमा पठन पाठन गरेर विद्यार्थीमाथि ठगी गर्नेलाई कारबाही गर्ने चेतावनी समेत सीटीइभीटी र नेपाल नर्सिङ परिषदले दिएका छन्।
जनकपुरको मालपोत मार्गमा एसियन इन्टरनेसनल युनिभर्सिटी मणिपुरको नाममा गुपचुप रूपमा डिप्लोमा तहको नर्सिङको पढाइ गरिरहेको खुलासा भएको छ। विगतमा मिथिला नर्सिङ क्याम्पस सञ्चालन भइरहेको भवनमा नै एसियन इन्टरनेसनल युनिभर्सिटीले अवैध रूपमा पठनपाठन गरिरहेको हो। नर्सिङ शिक्षामा भर्नाका लागि करियर केयर कन्सल्टेन्सी नामक संस्थाले नयाँ भर्ना र कक्षा सञ्चालन गरेको हो। उसले एसईई उत्तीर्ण नेपाली विद्यार्थीलाई भर्ना गर्ने गरेको छ, जबकि भारतमा कक्षा 10 पछि नर्सिङका कार्यक्रम सञ्चालन गर्न पाइँदैन। 12 कक्षापछि मात्र स्वास्थ्य शिक्षाको पढाइ हुन्छ। जनकपुरमा विदेशी विश्वविद्यालयको नाममा नर्सिङ कार्यक्रम सञ्चालन भएको प्रति नेपाल नर्सिङ परिषदले आपत्ति जनाएको छ।
एसियन युनिभर्सिटी मणिपुर र अर्को सङ्गम युनिभर्सिटीले डिप्लोमा इन नर्सिङ एसिस्टेन्टको कोर्स गरेको र यसको कन्सल्टेन्सी चाहिँ जनकपुरमा भएको भनेर हामीलाई एउटा जानकारी आएको छ। र त्यो अनुसार हामीले खोजी गर्दाखेरि यो पढाइ चाहिँ जनकपुरमै भइराखेको र इन्डियामा चाहिँ आकल झुकल लग्ने गरेको छ भन्ने हामीलाई आयो। सर्वप्रथम त नर्सिङ परिषदको यसमा के आपत्ति छ भने यो कोर्स हाम्रो कुनै पनि यहाँ नर्सिङ परिषदमा दर्ता हुने लाइसेन्स लिने भित्र पर्दैन।
जनकपुरमा पठनपाठन गराइरहेको एसियन इन्टरनेसनल युनिभर्सिटी मणिपुरले सीटीइभीटीबाट अनुमति लिएको दाबी गरेको छ, तर यस विषयमा सीटीइभीटीलाई भने कुनै जानकारी नै छैन। सीटीइभीटी भन्छ भारतको कुनै पनि विश्वविद्यालयले नेपालमा सञ्चालन गर्ने क्याम्पसलाई अनुमति दिएको छैन। आफ्नो नाम बेचेर ठगी गर्नेलाई कारबाही गर्ने सीटीइभीटीको चेतावनी छ।
पूर्वमा कार्यक्रम सञ्चालन गरेको त्यो चाहिँ इन्टरनेसनल युनिभर्सिटी मणिपुर, जसमा diploma in nursing assistant course भनेर दिइराखेको छ र यसमा चाहिँ उनीहरूले प्रचार सीटीइभीटीबाट मान्यता प्राप्त छ भन्ने कुरो देखाइराखेको छ, त वास्तवमा यथार्थ त्यो होइन। सीटीइभीटीले दिएकै छैन युनिभर्सिटी, सीटीइभीटीले देश बाहिरको कलेजलाई सम्बन्धन दिनै सक्दैन र दिएको पनि छैन। यो सरासर यिनीहरूले गलत तरिकाले चाहिँ सञ्चालन गरेछ। यिनीहरूलाई चाहिँ इमिडिएट रोक्नुपर्ने हुन्छ।
नेपाली नानीहरू नै प्रयोग भएको देखिन्छ र ड्रेस पनि सीटीइभीटीकै हुबहु लगाएको। अनि उहाँहरू प्रष्ट रूपमा म फर्स्ट ब्याचको सेकेन्ड इयर स्टुडेन्ट भनेर भनेको देखिन्छ। भनेपछि प्राय नेपालीलाई फोकस गरेको हो कि जस्तो त्यस्तो देखिने गरिकन चाहिँ सामाजिक सञ्जालमा धेरै देखिएको छ। यदि नेपालमै पढाइरहेको हो भने, हाम्रै भूमिमा पढाइरहेको विदेशी डिग्री हो भने चाहिँ कारवाही हुन सक्छ।
एसियन इन्टरनेसनल युनिभर्सिटी मणिपुरले मात्र नभएर भारतका अन्य विश्वविद्यालयले पनि नेपालमा पढाइ सञ्चालन गरेर विद्यार्थी ठगी गरेको हुन सक्ने भन्दै नेपाल नर्सिङ परिषदले छानबिन सुरु गरेको छ। अवैध शिक्षण संस्था भर्ना गरे विद्यार्थीको आर्थिक सामाजिक नोक्सानी मात्र हुँदैनन्, समकक्षता समेत हुँदैन। नर्सिङ परिषदले नबुझी जुनसुकै क्याम्पसमा भर्ना नहुन र नगर्न सचेत गराएको छ।
त्यो नानीहरूलाई बाहिर निक्लन पनि दिएको छैन, थुनेर राखिएको छ र त्यहीँभित्र के पढाउँछ कसो पढाउँछ केही पनि जानकारी कसैलाई पनि छैन भन्ने कुरासम्मको जानकारी हामीलाई प्राप्त भएको छ। तर यो बच्चाहरू फसिराखेका छन्, हाम्रो कन्सर्न त्यहाँनिर छ र हामीलाई हिजो मात्रै एउटा जानकारी आयो।
नेपालमा आङ्गिक, साझेदारी र निजी गरी 62वटा नर्सिङ क्याम्पस छन्। यसपटक नर्सिङमा 2520 सिटका लागि 12,370को आवेदन परेको छ। नर्सिङ अध्ययन गर्न चाहने तर सिट सङ्ख्या सीमित हुँदा अवैध रूपमा सञ्चालित क्याम्पसले प्रलोभन पारेर विद्यार्थी भर्ना गरेका हुन्। यस्ता निकायको खोजी गरी तत्काल कारबाहीको दायरामा नल्याउने हो भने विद्यार्थीको भविष्य जोखिममा पर्न सक्छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।